नमस्कार, म सिक्किम मूलवासी सुरक्षा सङ्गठनको प्रेसिडेन्ट हुन नाताले आज हामीले मिडिया मार्फत एक दुईवटा बोल्नु पर्ला है। यसमा चाहिँ विशेष गरी हामीले के बोल्न चाह्यो भने, मैले भोलि के चाह्यो भने, हिजो एमजी मार्गमा एकजना मुस्लिम र 19 वर्ष केटा चाहिँ एरेस्ट भएको छ है। त्यो चाहिँ दिल्लीको पुलिसले एरेस्ट गरेको हो कि अथवा सिक्किम पुलिसले एरेस्ट गरेको हुनु चाहिँ अब त्यहाँ यसो नक्सामा हेर्दा सिक्किम पुलिस पनि देख्यो र हाम्रो सिक्किम पुलिस पनि निकै एक्टिभ छ यस्तो कुरामा। र यो जुन मुस्लिमहरू चाहिँ अहिले तपाईँको कहाँ कहाँबाट खेदिएको चाहिँ कति चाहिँ सिक्किममा पसिसकेको छ है, गाउँदेखि लिएर बजारदेखि लिएर यिनीहरूले इलिगल कामहरू पुरा गर्छ हो। अनि यहाँ तपाईँको जमिनहरू कब्जा गर्छ, कब्जा गरेर मस्जिद बनाउँछ। अन्त मस्जिदमा चाहिँ तपाईँको यिनीहरूको त्यो मद्रासा चलाउँछ। मद्रासाको नाममा चाहिँ अरू अरू धर्मलाई एकदम तपाईँको हीन भावनाले क्या तपाईँको के भन्छ भने यो चाहिँ दुश्मन हो, यो शत्रु हो भनेर यस्तो खालको पाठहरू पढाउँछ अरे। सुनेको कुरा है मैले चाहिँ, त्यस्तो खालको पाठहरू पढाउँछ अरे। अनि यहाँ सिक्किममा चाहिँ मुस्लिमको चाहिँ कुनै रेकर्ड छैन, न त अफिसियल रेकर्ड छ न कुनै रेकर्ड छ। त्यो खालि यो एउटा अस्ति त्यो यो तल चिल्ड्रेन पार्कमा एउटा त्यो यिनीहरूको यो के हुन्छ एउटा फङ्सन हुन्छ एउटा मुस्लिमले 1943मा मुसलमानको एउटा सिङ्का पनि थिएन यहाँ। यसले गर्दा चाहिँ त्यो टाइममा त्यो मरवाडी आएको थियो, सेकेन्डमा चाहिँ अलिक कम्ती बिहारी थियो है। अहिले मरवाडी घटेको छ, बिहारी कम्ती छ है। अनि त्यहाँदेखि अब सिक्किम यहाँको जो सिक्किम सचिव भएको ओरिजिनल भुटिया, लेप्चा, छेत्री, बाहुन, कामी, दमाई, मगर, शेर्पा, लिम्बू, गुरुङ, राई, यो सिक्किम सचिव भएको चाहिँ हामी सिक्किमी छौँ। र सिक्किमीहरूले चाहिँ तपाईँहरूले चाहिँ कसैले काखी चेप्नु हुँदैन। काखी चेप्दाखेरि आज हाम्रै मान्छेको, हाम्रै नानीको पेटमा लात हान्छ है, अनि भनेको ठाउँ पाउँदैन है। अनि हाम्रो मान्छेहरू पनि कतिवटा ठाउँमा खेतीबारीहरू गर्नु छोडेर पुरा झार जङ्गलहरू उम्रेको देख्दैछु है, त्यो राम्रो होइन। खेतीबारीहरू नगरे पनि त्यहाँ रुखपात रोप्नुहोस्, फलफुल रोप्नुहोस्, सकेन भने अलैँचीहरू त हुन्छ नि, अलिकति सेपिलो जग्गामा घमाइलो सुन्तलाहरू रोप्नुहोस् होइन। मेरो यो अपिल छ तपाईँलाई। र अर्को कुरा चाहिँ जुन प्रकारले जुन एरेस्ट गर्यो, यस्तो खालको इलिगल मुस्लिम चाहिँ सिक्किमभरि करिब करिब 40-50 हजार छ होला। यिनीहरू तपाईँको हाम्रो मान्छेले ढुङ्गा बनाउँछ, राज बनाउँछ, यिनीहरूको नजर चाहिँ विशेष गरी छोरी चेलीमाथि हुन्छ। यिनीहरूले चाहिँ त्यहाँ बिहा गर्छ, अनि त्यो छोरी चेलीको नाममा चाहिँ ठ्याक्कै एउटा दोकान खोलिन्छ, अनि यिनीहरूले ज्वरो काट्छ। त्यसैले गर्दाखेरि कसैले पनि यिनीहरूलाई घर किरायहरू नदिनुहोस् है। पुरानो होला, एउटा दुइटा आएको थियो होला 50भन्दा अगाडि, ती 73 74 75 बिचमा एउटा दुइटा आएको थियो होला है। त्यो तपाईँको तोस रोटीहरू बोकेर हिँड्थ्यो। मलाई अलिअलि थाहा छ, 77 78मा रुङ्नी बजारमा दुईजना थियो मुसलमान भैयाहरू है, बुढो मान्छेहरू थियो, तिनीहरूले तोस रोटी बोकेर हिँड्थ्यो है। त्यो अब हुन चाहिँ 77 78मा आएको, तर अहिले ढाँटेर हामी चाहिँ राजाको टाइममा आएको, 1960मा आएको भनेर ढाँट्छ। तर यिनीहरूको त्यस्तो प्रमाण केही छैन। र प्रमाण नहुनाले यिनीहरूले यो जुन मस्जिदहरू सिक्किममा अहिले 12वटा मस्जिद छ, हामीले आरटिआई मार्फतबाट हामीले निकालेका हौँ। र दुईवटा मस्जिद हामी क्यान्सल पनि गर्न लागेका छौँ डिसीले भनेर है। तर त्यो क्यान्सल चाहिँ भयो, तर त्यो जुन यिनीहरूले चलाउँदै गरेको त्यो भित्रको जुन प्रोपोगन्डा भन्छ, जुन नमाजहरू पढ्दैछ, त्यो चाहिँ अझै पनि त्यो खाली गरेको छैन भनेर सुन्दैछु। र हामी अब आउँदो दिनमा त्यहाँ डिसी साहबले रिक्वेस्ट गर्छु है। र अब अहिलेसम्म साउथ, वेस्ट, नर्थ, इस्ट छवटा डिस्ट्रिक्टमा डिसीमध्ये चाहिँ हाम्रो यहाँ अहिले नर्थ डिस्ट्रिक्टको डिसी साहब चाहिँ आनन्द जैन चाहिँ एकदम पोजिटिभ काम गर्नुहुन्छ। अल इन्डियामा चाहिँ सायद यस्तो खालको आइएएस हो जसले चाहिँ यहाँ सिक्किमको एउटा स्टेटको पनि नभएर उसले इन्डियाकै खातिर राम्रो काम गरेको। उहाँलाई चाहिँ अब हाम्रो यो चाहिँ यो भन्न चाहन्छु, उहाँ जस्तै अरूले पनि सोचेर गरिदिनुहोस्। उहाँ एउटा राजस्थानको हुनुहुन्छ उहाँ है, र आनन्द जैन उहाँले राम्रो पोजिटिभ लिएर काम गरेकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। आनन्द जैन जस्तै प्रकारले अरू डिसीले पनि गऱ्यो भने सुनमा सुहागा के भन्छ नि, एउटा उखान छ, त्यस्तो हुन्छ है। र म आशा गर्छु एसडिएम साहबहरू, एडिसीहरू, अनि अर्को चाहिँ एसआइआरको बारेमा भन्छु। एसआइआर चाहिँ तपाईँको पूर्ण रूपले अझै भोट काटेको छैन। आमापट्टिबाट चाहिँ दस्तावेज बनिँदैन, किन आमापट्टिबाट दस्तावेज बनिने यहाँ सिक्किममा प्रावधान छैन। यहाँ तपाईँको जुन प्याट्रिनल भन्छ है, बाउपट्टि बनिन्छ। अनि आमापट्टिबाट चाहिँ त्यो 2010मा बनेको जुन त्यो कागज त्यहाँ भन्दै गुमराह गर्दै आमापट्टिबाट छोराछोरी बनाउँछ, त्यो इलिगल हो। अनि भारत सरकारको पनि जुन केन्द्र सरकारको पनि नोटिफिकेसनमा त्यो छैन कि त्यहाँ चाहिँ आमापट्टि बनियोस् भनेर। नर्थ इस्टमा जस्तै तपाईँको नागाल्यान्डमा छैन, नागाल्यान्डमा, अरुणाचलमा होला, मणिपुरमा होला, तर सिक्किममा चाहिँ बाउपट्टिबाट बाहेक आमापट्टिबाट हुँदैन। र जो मान्छेको भोट चाहिँ आमापट्टिबाट बढ्दैछ, त्यो टोटल इलिगल हो। अनि यो चाहिँ म इलेक्टोरल अफिसरलाई रिक्वेस्ट गर्छु, तपाईँको बिएलओलाई भन्नुहोस् कि आमापट्टि बन्ने फर्म चाहिँ इमिडिएट रिजेक्ट हुनु पऱ्यो, दिनै पऱ्यो। भरे कोर्टमा पुग्यो भने साह्रो पर्छ हो हामीले, किनभने अब तपाईँले टेर्यो भने हामीले कोर्टको सहारा लिनुपर्छ है। त्यसले गर्दा चाहिँ मन्त्री साहबहरू, एमएलए साहबहरूको कसैले पनि काखी नचेपोस् है। र हिजो अस्ति हामीले एग्रिकल्चर मिनिस्टरसँग मेरो कुरा भएको, उहाँहरूले काखी चेप्दैन अनि मेरोपट्टिबाट त्यस्तो हुँदैन भनेर उहाँले आश्वासन दिनुभएको छ। त्यस्तो 10-12 जना एमएलए मन्त्रीहरूको हामीले आश्वासन पाइसकेको छौँ है। र म मुख्यमन्त्रीकोबाट पनि हुँदैन होला, किनभने मुख्यमन्त्रीको छेउछाउ बस्नेहरूले चाहिँ मुख्यमन्त्री आवाज बनाएर चाहिँ धम्काउँछ अरे भनेको सुनेको छु है। र मुख्यमन्त्रीलाई अँध्यारो भएको र त्यस्तो मुख्यमन्त्री भनेको भनेर त्यस्तो खालको यो पनि नगरिदिनुहोस्, किनभने बदनाम हुन्छ र मुख्यमन्त्री साहबको बदनाम हुन्छ है। सिक्किम मात्रै नभएर अल इन्डियामै बदनाम हुन्छ। फल्ना मुख्यमन्त्रीको नाममा फल्नाले यसो गर्छ, उहिले तपाईँको एकजना सन्सामन लिम्बूको आवाज गरेर एउटा मान्छेलाई चाहिँ गुमराह गरेर चाहिँ त्यो मान्छे जेल पनि पसिसकेको छ होइन। त्यस्तो चाहिँ हुनसक्छ। र म रिक्वेस्ट छ, जो जो पिएसओ, सिए, पिए, पिआरओ उनीहरूले चाहिँ मुख्यमन्त्रीको नाम लिएर चाहिँ काम नगरिदिनुहोस्, किनभने मुख्यमन्त्रीको बदनाम हुन्छ है। मुख्यमन्त्रीको इज्जत राख्नु तपाईँहरूको हातमा छ। मुख्यमन्त्रीले यस्तो नराम्रो काममा कहिले हात बार्दैन पनि। र मेरो एउटै बिन्ती छ, तपाईँ सबले सिक्किमको जति जति सक्दो सिक्किमको मान्छेहरू जाग्नुपर्छ र जागेन भने साह्रो पर्छ है। र मेरो अर्को चाहिँ म अस्ति 62-63 दिन जस्तो भयो म नआएको, मेरो श्रीमतीको देहान्त भएको हुनाले म 49 काम नसकेसम्म म बाहिर निस्किनु सकिनँ। मैले हाम्रो यहाँ सेक्रेटरी जेनरल श्री सिमेङ सुब्बा है, जो उहाँ चाहिँ यङ जेनजी पनि हुनुहुन्छ, उहाँलाई जिम्मा लगाएको थिएँ। उहाँले राम्रो काम गर्नुभएको छ है, उहाँलाई म धन्यवाद दिन चाहन्छु। जतिले मलाई कोअपरेट गर्नुभयो है, अनि जति मेरो त्यो मिसेसको फ्युनरलमा अथवा यो 49को काममा आइदिनु भयो मेरा मित्रहरू, सिक्किमे मित्रहरू है, जो इष्टमित्रहरू बाहिरको होस् भित्रको होस्, जो जो आइदिनु भयो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब मान्छेको जीवन त्यस्तै हो, अब मर्नैपर्छ, हामी पनि मर्नैपर्छ है। त्यसले गर्दाखेरि अब जुन अधिकार छ हाम्रो छोराछोरीको अधिकार चाहिँ सिँचाइमा कसैले दिनु हुँदैन। जुन ठाउँको मान्छे छ त्यही ठाउँमै बस्नुपर्छ, त्यही ठाउँमा लड्नुपर्छ, त्यही ठाउँमा अधिकार। बिहारको मान्छे बिहारमै बसेर बिहारलाई उज्यालो बनाउनुपर्छ। बिहारको मान्छे चाहिँ त्यहाँ गरी खानु नसकेर चाहिँ यता आएर उता गएर बिहार चाहिँ ध्वस्त पार्नु हुँदैन। उहिले अशोक सम्राटले त्यहाँ मगध बनेर एकदम राम्रो फैलेको पछि त्यो उहाँहरूको त्यो पछि अब पछि पछि त्यो इतिहास पढ्दा हेर्नु त हामीले त अब त्यो कतिवटा कन्सेप्ट पनि तत्तिन्छ है, अब त्यो कुरा नदोहोऱ्याउँ। र अर्को कुरा चाहिँ तपाईँको के छ भने यो एसआइआरको मैले भनिहालेँ, एसआइआर चाहिँ बिएलओ साहबहरू चाहिँ जति पनि सिक्किमभरिको बिएलओहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ आमापट्टिबाट चाहिँ एक्सेप्ट नगरिदिनुहोस्, किनभने कानुन छ। र 2010को जुन नोटिफिकेसन चाहिँ सुपरसेड गरेर 2015को नोटिफिकेसन छ, त्यो नोटिफिकेसन हेर्नुहोस् अनि मात्रै काम गर्नुहोस्। अनि रेसिडेन्सियल सर्टिफिकेट चाहिँ सेन्ट्रल गभर्मेन्ट एप्रुभल भएन, होम मिनिस्टर र प्राइम मिनिस्टरले भनेको छ, Aadhaar card, vote card, date of birth, resident certificate, driving licence, passport चाहिँ सिटिजनसिप प्रुफ हुँदैन भनेर भनेको छ। किन भनेको छ भने उहाँलाई थाहा छ र उहाँले सायद इन्डियन सिटिजनसिप सर्टिफिकेट जस्तै हाम्रो सिक्किम सरकार छ, 1959मा मिनिस्ट्री अफ होम एफेयर्सले एप्रुभ गरेको, त्यो चाहिँ आइसिसी सिक्किम सरकार एउटै एउटै हो। त्यो 20 मार्च 1989मा पनि त्यो इन्डियन सिटिजनसिप सर्टिफिकेट जम्मा 50,000 दिएको, त्यसमा 40,000ले एप्लाई गरेछ, 39 सन्चुरीले पायो। त्यसमा पनि म्याक्सिमम् जो चाहिँ सिक्किम सरकार भएको त्यही मान्छेले पाएको छ है। त्यस्तै फाल्टो 200-300 जनाले थापेको होला, त्यसमा पनि भुलो नम्बर, सिरियल नम्बर कसैले बाउ बनाएर डुप्लिकेट बाउ छ भने त्यो पनि रद्द हुन्छ है फेरि, किनभने आइसिसीमा पनि कसैले बाउ बनाएर बनाएको छ भने त्यो चाहिँ इलिगल हो, आफ्नै ओरिजिनल बाउको नाम लाउनुपर्छ है। अनि मेरो बिन्ती छ तपाईँलाई है, तपाईँ सबै सिक्किमेहरू जाग्नुहोस् र यो मस्जिदहरू जहाँ जहाँ बनिएको छ सिक्किममा इलिगल तरिकाले, त्योहरू चाहिँ अब सरकार, सिक्किम सरकारले मेरो अनुरोध छ, तपाईँहरूले तपाईँको तर्फबाट जति सक्दो चाहिँ कोसिस गर्नुहोस्। हामी भारत सरकारले पनि हामीले चिठी पत्राचार गरेका छौँ है। र आइएलपी एकदम इम्पोर्टेन्ट हो, इनर लाइन पर्मिट लाग्नुपर्छ। रम्फू पुलिस चाहिँ मूर्ति जस्तो नबस्नुहोस्, रम्फू पुलिसको काम हो त्यहाँको आउनु जानु, त्यो तपाईँको त्यो लेबर कार्ड फ्याट्टै बनायो, 500 रुपियाँ घुची पनि हाल्नुहोस्। लेबर कार्ड किन बनाइन्छ? लेबर कार्ड जसले लेबर चाहिन्छ, सरदार गएर चाहिँ मेरो मान्छे हो, फल्ना फल्ना यो यो भनेर उसले चाहिँ लिस्ट दिएर चाहिँ त्यो मान्छे त्यहाँ उभाएर चाहिँ पक्का हो उसको अन्डरमा, उसको अन्डर कस्टडीमा चाहिँ लेबर पास बनाइदिनुपर्छ। यदि केही तलमाथि हो भने त्यो कन्ट्र्याक्टर पक्रिनुपर्छ। त्यो प्रकारले भनियो भने चाहिँ सिक्किममा धेरै कुरा सुरक्षा हुन्छ र सुरक्षित हुन्छ। र मुसलमानले किन विरोध गर्छ भने मुसलमान सबभन्दा बेसी ड्यामेज सिक्किममा मान्छे मारेको छ। किनभने चङ्गाको मिसेस गला रेटेर मारेको, एउटा छेत्रीनी बहिनी ताजुङमा मारेको, त्यहाँदेखि AK-47 राइफलसँग रुम्तेकमा पक्रियो, 12 वर्षको केटीलाई रेप गरेको, यहाँ माथि पाङथाङमा रेप गरेको, त्यस्तो घटना पुरा छ। त्यसले गर्दा रम्फूमा भएको यो घटनाहरू लिएर बारेमा तपाईँलाई मैले जानकारी गराएँ। अब सिङतामै दुई दुईवटा प्रधान मार्यो, त्यो पनि मुसलमानले मारेको। अनि मुसलमान यहाँ गोरुको मासु, गोरु पनि काट्छ, मान्छे पनि काट्छ। के यो कलियुगको राक्षस होइन अरू? यो कलियुगको राक्षसहरूले चाहिँ यसै पालन पोषण नगरिदिनुहोस्। कसैले पनि तपाईँले दोकान लाइसेन्स निकालेर नदिनुहोस्। दोकान लाइसेन्स हेर्छ त्यो एमजी मार्गमा 19 वर्षका केटा चाहिँ पाकिस्तानमा च्याट गरेर उता पठाएको है, यो एकदम डेन्जर हो। र म चिफ सेक्रेटरीलाई पनि भन्छु, मूर्ति सर नम्बर एकदम एक्टिभ भएर काम गरिदिनुहोस्। यो चाहिँ सम्पूर्ण भारतको जति नागरिक छ, जति सिक्किमको नागरिक छ, पहिले स्टेट सुरक्षित हुनुपर्छ। स्टेट सुरक्षित छ भने देश सुरक्षित हुन्छ। राज्य नै सुरक्षित छ, सेन्टर सुरक्षित भएर हुँदैन। सबभन्दा पहिले चाहिँ स्टेट प्रोटेक्सन हुनु पऱ्यो। स्टेट प्रोटेक्सन भएपछि चाहिँ कन्ट्री प्रोटेक्सन हुन्छ। पहिले गाउँ डेभलप हुनु पऱ्यो, गाउँ डेभलप भएपछि तपाईँको क्षेत्र डेभलप हुन्छ, क्षेत्र डेभलप भएपछि डिस्ट्रिक्ट डेभलप हुन्छ, डिस्ट्रिक्ट डेभलप स्टेट डेभलप हुन्छ, स्टेट डेभलपमेन्ट भएपछि मात्रै देश विकासमा आउँछ। त्यो गतिले हामीले काम गर्नुपर्छ। र जति पनि आइएएस आइपिएस अफिसरहरूले मेरो अनुरोध छ, इलिगल मान्छेहरूमाथि चाहिँ इमिडिएट एक्सन पऱ्यो। त्यो बिना लाइसेन्सको दोकान यत्रो पोको भएर सबभन्दा इलिगल काम चाहिँ मुसलमानले गर्दछ। के खान गरे, के अन्सारी गरे, यस्तोले गर्दछ। अनि तल यो तपाईँको यो रानीपुलमा तपाईँको एउटा मान्छेको दोकान छ अरे, त्यहाँदेखि यो दोकानमा बिल्डिङ पनि इलिगल छ अरे, फरेस्टको जमिन मिचेर बनाएको छ अरे, त्यहाँ चाहिँ सामान स्टक गर्छ अरे। अनि रानीपुरको थानाको वरिपरि त्यो यत्रो पोको बोकेरै छ। अनि थानाको त्यो रानीपुर थानाको पुलिसलाई, पुलिस त्यहाँको एसएचओलाई मेरो रिक्वेस्ट छ, तपाईँको पुलिसलाई पनि पुरा पावर दिनुहोस् कि त्यस्तो इलिगल सामान छ भने चाहिँ पक्रेर तपाईँ थानामा राखिदिनुहोस्, थानामा राखेर सिज गरिदिनुहोस्। किन यो अधिकार दियो, त्यसले तपाईँको सरकारले पनि त नोक्सान पारे पाऱ्यो, त्यसले त्यो भित्र ड्रग्स बोकेको हुन्छ होइन, अर्को कुरा त्यो बम बारुद बोकेको हुन्छ, भरे मान्छे केही तल मान्छे भने धन्न यो एमजी मार्ग चाहिँ पक्रेछ अझै ताल पारेर। भोलिको दिनमा त्यही मुसलमानले मेन्दोकमा बम ब्लास्ट गरेर पड्कायो भने कति मान्छे मर्छ, सेक्रेट पड्कायो भने कति मान्छे मर्छ। यिनीहरू दोकान थाप्छ, त्यो पुरा स्टडी गर्छ, पुरा स्टडी गर्छ, अनि रिपोर्ट पठाउँछ। यिनीहरूको मकसद राम्रो छैन। र म सम्पूर्ण सिक्किमको सिक्किमिसहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू एकदम चनख बस्नुहोस्। चनख मात्रै भएर भएन, फेरि एक्सनमा आउनुहोस्। हामी मूलवासीहरू, सिक्किम मूलवासी सुरक्षा सङ्गठनले जहिले पनि एक्सनमा काम गर्छौँ र एक्सनमा काम हाम्रोबाट जसले चाहिँ इलिगल काम गर्छ, जो चाहिँ भोटको बारेमा कसैले फर्म नम्बर 6 भन्छ मलाई यति लाख दे भनेर हिजो अस्ति एउटा कम्प्लेन आएको थियो। मैले सदर थानाको पुलिसलाई म धन्यवाद दिन्छु, तपाईँले त्यो डकुमेन्ट सब सिज गरिदिनुहोस्, आइडी कार्ड पनि सिज गर्नुहोस् भनेर भन्दाखेरि उहाँले सिज गरेको छ है। र सिक्किमभरिमा जहाँ जहाँ पुलिस छ है, जसले चाहिँ हाम्रो यो इलिगल बोर्ड फेक सिवाईमा मद्दत गर्छ त्यस्तो मान्छेहरू चाल पायो भने तपाईँले एकदम इमिडिएटली त्यसलाई एरेस्ट गरिदिनुहोस्। किनभने हामीलाई हाम्रो मान्छेको ठाउँ सागर पार्नु छैन, हामीले हाम्रो मान्छेको भविष्य सुरक्षित राख्नु छ, हाम्रो नानीको भविष्य सुरक्षित राख्नु छ। किन हामी अब दिनदिनै हामी पनि बुढो हुन्छौँ, अब बुढो हुँदैछौँ। यो होइन कि नानीहरू ठाउँ नानीहरू आफू बाँचिन्जेल जति बाँच्यो हामी है, आउनु त आउने जेनेरेसनले चाहिँ सुरक्षा प्रोटेक्सन राखौँ भन्ने मेरो सानो यो जुन यो प्रेस कन्फरेन्स है भन्दै म यहाँ डिके नानालाई अलिकति ड्राइभरहरूको बारेमा के के बारेमा उहाँले बोल्नुहुन्छ, उहाँलाई दिँदैछु। धन्यवाद।
नमस्कार, म डिके सुब्बा। म के भन्न चाहन्छु भने यहाँनिर हाम्रोमा जे ड्राइभर भाइ बहिनीहरूलाई म जति उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू अलिकति सतर्क बसिदिनुहोस्। किनभने अहिले म हेर्दैछु, मैले नै भेट्दैछु कि सिक्किममा जति भएको मुसलमानहरू छ है आजकल ड्राइभरहरू, अब यो तपाईँहरू सचेत भएर बसेन भने तपाईँहरूलाई नै हेप्छ। के तपाईँहरू सिक्किमको मान्छे, सिक्किमको ड्राइभरहरू चाहिँ धनी हुन चाहँदैन? उनीहरूलाई पैसा कमाउनु दिनुहुने हो तपाईँहरू?
अरे उनीहरूले पनि त हाम्रो मान्छेले पनि तपाईँहरूले पनि त घर एउटा कमसेकम हाम्रो सिक्किमको मान्छेले 10वटा गाडी बनायो भने हामीलाई खुसी हुन्छ नि। किन त्यो पैसा तपाईँहरूले कमाएको पैसा यी सिक्किमभित्रै रोटेसन हुन्छ। अरे उनीहरूले कमाएर उनीहरूको देशमा लान्छ, उनीहरूले राम्रो काम पनि गर्दैन। अरे तपाईँ यहाँनिर अहिले हेर्नुहोस्, तपाईँहरूले मुसलमान तपाईँहरू एकजुट हुनुहोस्, मुसलमानहरू एक साथ एक ड्राइभर भएर गाडी कुदाउँछ, रातभरि पनि खेप्छ। तपाईँहरू के हेर्नुहुँदैछ? ड्राइभरहरूलाई यति नै म आह्वान गर्न चाहन्छु, तपाईँहरू एक दुसरामा यसले यति कमायो उति कमायो नभन्नुहोस्। तपाईँहरू हामी सबै ड्राइभरहरू एकजुट भएर बस्नुहोस् र तपाईँहरूले चाहिँ जो पनि तपाईँहरूको ठाउँमा चाहिँ मुसलमान ड्राइभरहरू छ त उनीहरूलाई चाहिँ खेप्नुहोस्। तपाईँहरूको काम हो, आफ्नो हकको लागि लड्नुहोस् तपाईँहरू। अरे उनीहरूलाई मात्र किन कमाउनु दिने, किन चाहिँ भित्रको तपाईँहरूकोमा हकमा पस्दैछ उहाँहरू? आफ्नो लागि पनि त हेर्नु पर्यो। तपाईँहरू 10वटा गाडीको धनी होस्, 10वटा बिल्डिङको, हाम्रो मान्छे भयो नि त हौ, उनीहरूलाई मात्रै किन दिनुहुँदैछ तपाईँहरूले? जुनै ठाउँमा पनि यहीँ हस्पिटल डाँडामै हेर्नुहोस्, अहिले एक साइड मुसलमान ड्राइभरहरू छ, माथि जानुहोस् जुनै पनि हस्पिटल डाँडामा तल के अरे डिसी अफिसको अगाडि पनि हेर्नुहोस्, यहाँ तल हाम्रो सुचेगाङ हस्पिटलमा रातभरि मुसलमानहरू कुदाएको देख्छु ड्राइभर। मैले त हाकाहाकी सोधेँ, तिमीहरू यहाँको होइन सोधेँ, कसरी? अब यति चाहिँ सोच्नुहोस् तपाईँहरू कि हामीहरू जो जसले चाहिँ यहाँ लाइसेन्स जोरथाङमा होस् कि यहाँ मोटर भेहिकलमा होस्, कहाँबाट यो ड्राइभिङ लाइसेन्स यो यिनीहरूलाई चाहिँ इस्यु हुँदैछ, हामी एकदमै चेक गर्ने। हाम्रो मूलवासी चाहिँ हामीहरू सबैजना गएर चेक गर्छौँ। तपाईँहरू चाहिँ उयो गर्नु, तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ भन्दै म तपाईँहरूलाई। अनि अरू कुरा चाहिँ अर्को कुरा ड्राइभरहरू मात्र होइन, अरूले पनि यो कुरामा सचेत हुनुहोस्। अनि अब पैसा हामी भन्दाखेरि तिमीहरूलाई लाइसेन्स किन दिएको यिनीहरूलाई चाहिँ भन्दाखेरि उनीहरूले चाहिँ पैसा बेसी दिन्छ, हाम्रो लोकल मान्छेले पैसा दिँदैन भनेर रेन्टै दिँदैन हाम्रो मान्छेलाई। हाम्रो लोकल मान्छेले दिनुहोस् न, कमसेकम हामी सुरक्षित बस्छौँ। अनि तर हाम्रो मान्छेले किन दिएको यो मुसलमानहरूलाई दोकान नदियो भन्दा मान्दैन उनीहरू, उनीहरूले नै अब पैसा बेसी दिन्छ होला त होला। त्यही कारणले चाहिँ अलिकति सचेत बस्नुहोस् तपाईँहरू, यही भन्न चाहन्छु म तपाईँहरूले, सचेत बस्नुहोस् हाम्रो ड्राइभर भाइ बहिनीहरू। त्यति नै हो आजको मेरो चाहिँ।